जेएनजी मुभमेन्ट त अस्ति भयो होइन, यद्यपि त्यसको प्रिपरेसन 1-1.5 वर्ष 2-4 वर्ष अगाडिको छ, त्यो त हामीले हेरेकै छौँ। त्योभन्दा पहिला जति बेला यो पार्टी हामीले 71मा पुनर्गठन गऱ्यौँ, अहिले जेएनजीले उठाएका मुद्दा त हामीले त्यो बेला नै उठाएको हो र त्यो बेलादेखि हामी कन्टिन्यू सङ्घर्ष गरिरहेछौँ। त्यसलाई जिस्टमा के भन्न सकिन्छ भन्दाखेरि त्यसका भित्रका अरू पाटोहरू होला। जेएनजीले उठाएको मुद्दा भनेको दुईटा हो, एउटा राष्ट्रको स्वाधीनतासँग सम्बन्धित, राष्ट्रको हितसँग सम्बन्धित, अर्को नेपाली जनतासँग सम्बन्धित। यो दुईटा मुद्दा हो हजुरको। त्यसैको निम्ति पार्टीले विगत चाहिँ तपाईँको 11 वर्षदेखि सङ्घर्ष गरिराखेको छ। यो अहिले अलिक विशिष्टीकरण भएको मात्रै हो।
ठिक हो। जस्तो तपाईँहरू पार्टी पुनर्गठन गर्दाखेरि जुन प्रचण्ड नेतृत्वको माओवादीबाट बाहिरिँदै गर्दा जति समूह थियो अहिले तपाईँहरू त्यति हुनुहुन्न, त्यहाँबाट पनि टुक्रिनु भएको छ। त्यो हिसाबमा अब पार्टी दर्ता गरिसकेपछि अहिलेको माओवादी केन्द्र पनि अरू कतिपय कम्युनिस्ट एकताको विषयमा कुरा गरिरहेको छ, समाजवादी एकताको कुरा गर्दैछ। तपाईँहरू पनि यो मूलधारमा आइसकेपछि अब एकतामा जानुहुन्छ कि के छ, चुनावमा एक्लै जानुहुन्छ कि?
यस्तो छ, हेर्नुहोस्, यो के छ भन्नुहुन्छ भने अहिले राष्ट्रिय राजनीतिमा विशेष कम्युनिस्ट आन्दोलनमा यो चर्चा छ, अझ माओवादी धारभित्र यो चर्चा छ, कम्युनिस्ट आन्दोलनमा यो चर्चा छ। हामीले नेपालको राजनीतिक चाहिँ तपाईँको परिस्थितिलाई हेर्दा, परिदृश्यलाई हेर्दा, कम्युनिस्ट आन्दोलनको परिदृश्यलाई हेर्दा र परिस्थितिलाई हेर्दा विगतका प्र्याक्टिस, त्यसका सकारात्मक पक्ष र त्यो सँगसँगै आएका चाहिँ नकारात्मक पक्ष कतिपय गम्भीर प्रकृतिका जो छन्, समस्यामूलक छन्, जसले कम्युनिस्ट आन्दोलनलाई पनि प्रभाव पारेका छन् अनि देश र जनताको जीवनलाई पनि प्रभाव पारेका छन्। यसका खराबीहरूको माइनरली विश्लेषण गरेर करेक्सन नगर्ने हो भने कम्युनिस्ट आन्दोलन पनि नयाँ ठाउँमा जाँदैन। अनि कम्युनिस्ट आन्दोलनले देश र जनताको सेवा गर्ने जो हुन्छ, कन्ट्रिब्युसन गर्ने जो हुन्छ, त्यो पनि चाहिँ तपाईँको पूर्ण हुँदैन या हिस्टोरिकल हुँदैन भन्ने निष्कर्षसहित हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्छ भन्ने विचार र नीति अगाडि सारेको। म तपाईँलाई भनौँला, यो बिचमा समाजवादी मोर्चा जो भन्यो, समाजवादी मोर्चा बन्नुभन्दा पहिला एउटा चर्चा चलिराखेकै थियो र हामीले त्यो बेला एउटा निर्णय गऱ्यौँ कि नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउनको निम्ति हजुरको एउटा नयाँ प्रयास जरुरी छ, एकताको प्रयास जरुरी छ, सहकार्यको प्रयास जरुरी छ, संयुक्त मोर्चाको प्रयास जरुरी छ भनेर हामी भन्यौँ। त्यसको उपज चाहिँ यो बिचमा समाजवादी मोर्चा पनि बन्यो। अरू पार्टीसँग पनि छलफल चले, अहिले पनि चलिराखेको छ। जस्तै अघि यहाँले भन्नुभयो कि माओवादी केन्द्रसँग पनि छलफल जारी नै छ, एकी समाजवादीसँग पनि छलफल जारी नै छ, अनि अरू पार्टीसँग पनि छलफल जारी नै छ, अनि नेकपा मसालसँग पनि छलफल जारी नै छ, अनि त्यसपछि गएर नेपाल कम्युनिस्ट पार्टी एमालेसँग पनि छलफल चलिराखेको छ। नेपालका सबै चाहिँ तपाईँको माओवादी धार, नेपालका सबै कम्युनिस्ट धारहरूसँग छलफल चलिराखेको छ र कतिपयसँग अलिकति घनीभूत चलिराखेको छ, कतिपयसँग चाहिँ तपाईँको अलिक प्रारम्भिक चलिराखेको छ। र अहिले तपाईँले अलिकति इन्डिकेट गर्न खोजेको घनीभूत चलिराखेकासँग सम्बन्धित होला जस्तो लाग्छ, त्यो जारी नै छ। हाम्रो कम्युनिस्ट आन्दोलनलाई अहिले त हामीले के भन्यौँ, अस्ति सातौँ केन्द्रीय समितिको बैठकबाट न्यू कम्युनिस्ट सेन्टर हजुरको निर्माण गर्ने चाहिँ तपाईँको ऐतिहासिक आवश्यकता पैदा भयो भनेर हामीले भनेका छौँ। र नेपालको डेमोक्रेटिक मुभमेन्टलाई पनि रिअर्गनाइज गर्ने बेला भयो, नेपालको कम्युनिस्ट मुभमेन्टलाई पनि रिअर्गनाइज गर्ने बेला भयो। हजुरको त्यो विगतका चाहिँ तपाईँको स्थितिले पनि त्यो देखाउँथ्यो, जेएनजी मुभमेन्ट पछि पनि त्यो देखिएको छ। यो कुरा त बोध गर्नुपर्छ भनेर हामीले के भन्यौँ भन्नुहुन्छ भने न्यू कम्युनिस्ट सेन्टरको पोलिसी अगाडि सारेका छौँ। यस अन्तर्गत निकट छलफल चलिराखेका पार्टीहरूसँग पनि त्यो छलफल जारी नै छ, त्यो अगाडि बढिराखेकै छ, प्रगतिमै छ। र अहिले कहाँ बहस केन्द्रित भएको छ, वैचारिक दृष्टिले, पोलिटिकल लाइनको दृष्टिले लगभग लगभग हामी निकट पुगेका छौँ र त्यसलाई चाहिँ तपाईँको लिड गर्ने, बोक्ने हुन्छ नि, नेतृत्व गर्ने कम्युनिस्ट पार्टी निर्माणको दृष्टिले कम्युनिस्ट पार्टी, सच्चा कम्युनिस्ट पार्टी या क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण र त्यसको लिडरसिपको विषय जो छ त्यो आफैमा धेरै संवेदनशील र धेरै अहम विषय छ। त्यही हाम्रो अहिले बहस चलिराखेको छ। मान्छेले भन्न त बाहिर के भन्छन् अहिले भन्नुहुन्छ भने कतिपयले यो एकता भने चाहिँ तपाईँको भाँडियो या त नहुने भयो के के पनि भन्ने गर्छन्, त्यो सही होइन। अहिले नेपालको कम्युनिस्ट आन्दोलनलाई सेन्ट्रलाइज गर्ने जहाँ बहस चलिराखेको छ त्यो बहस भनेको लिडरसिप र कम्युनिस्ट पार्टी निर्माणको सिद्धान्त के हुने, त्यसको नीति के हुने, विधि के हुने भन्ने विषयमा चलिराखेको छ। त्यसकारण सायद मलाई लाग्छ यसको केही समय अलिकति प्रयास, गम्भीर प्रयास जरुरी छ एउटा, अनि लजिकल डिबेट जरुरी छ दोस्रो, अनि तेस्रो अलिकति चाहिँ तपाईँको नि स्ट्रगल पनि जरुरी छ, बहस छलफल पनि जरुरी छ। यति हामीले प्लस गऱ्यौँ भने मलाई लाग्दछ त्यो एक ठाउँमा आउँछ। यो कुरा भने अहिले जो जो चाहिँ समाजवादी मोर्चा भनौँमा भएका पार्टीहरूको बिचमा चलिराखेको छ त्यतिसँग मात्रै कुरा छैन, नेपालको कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित कुरा छ। नेपाल कम्युनिस्ट पार्टीले सोचिराखेको त्यसरी हो।
संसदीय अभ्यासलाई।
हजुरहरूले यसरी संसदीय व्यवस्थाको चाहिँ विरोध गरिराख्नुहुन्छ होइन, विरोध गरिराख्नु भएको छ र तर यही व्यवस्थामा सहभागी।
हुनको लागि चाहिँ किन तयार हुनु पर्यो?
यस्तो हो हजुरको। अहिले त कस्तो छ, यही व्यवस्थै छैन अहिले त। जेएनजी मुभमेन्ट पछि त नि तपाईँले भने व्यवस्था पनि अलिअलि छ पनि, अलिअलि छैन पनि, छैन पनि जस्तो पनि छ।
तर यो छैन भन्दै गर्दाखेरि नि अब यही
भन्नुहोस् है, म भन्दैछु, म एकैछिन उहाँले चाहिँ भनेको म उत्तर दिन्छु। त्यसो भएको हुँदा यो एउटा प्रक्रिया भयो, परिवर्तनको एउटा प्रक्रिया हो यो हजुरको, अथवा क्रान्तिको एउटा प्रक्रिया हो यो, अथवा क्रान्तिको एउटा विधि हो पनि भन्न सक्नुहुन्छ। क्रान्तिका धेरै विधि हुन्छन्। जनआन्दोलनको विधि एउटा हो, जनसङ्घर्षको विधि एउटा हो, सशस्त्र सङ्घर्षको विधि एउटा हो। त्यसमा एउटा यो चुनावी चाहिँ विधि पनि एउटा हो। हामीले विगतको नेपालको राजनीतिक चाहिँ आन्दोलन र नेपालको राजनीतिक चाहिँ स्थितिमा यो विधिलाई त्यही बेला अगाडि बढाउँदा र प्रयोग गर्दा यो चाहिँ तपाईँको राज्यलाई रूपान्तरण गर्ने अनि क्रान्तिलाई सम्पन्न गर्नको निम्ति त्यसको पूरक चाहिँ तपाईँको हतियार हुने अथवा पूरक साधन हुने र यो आम नेपाली जनताको निम्ति पनि चाहिँ तपाईँको पपुलर हुने हुन्छ नि जो, अनि जनताको निम्ति पनि स्वीकार्य हुने विगतमा स्थिति बनाएको थिएन। अहिले पछिल्लो दिनमा हेर्दाखेरि विगत 1-1.5 वर्षदेखि त्यो वातावरण बन्दै गएको छ। त्यसो भएको हुँदा यो कुरालाई दृष्टिगत गरेर हामीले यो चुनावी प्रक्रियालाई पनि नेपालको परिवर्तनको चाहिँ तपाईँको उद्देश्यको निम्ति एउटा साधक हुनसक्छ, नेपालको क्रान्तिको निम्ति पनि एउटा साधक हुनसक्छ, राष्ट्रको स्वाधीनताको निम्ति पनि यो साधक हुनसक्छ भनेर एउटा नयाँ दृष्टिकोण। तपाईँले सायद भन्नुभयो नेपालको कम्युनिस्ट आन्दोलनमा यो चुनावलाई हेर्ने सन्दर्भमा विगतका दृष्टिकोण भने दुई प्रकृतिका छन्। एउटा अलिकति जड टाइपको छ, रूढिवादी टाइपको छ, अलिक यान्त्रिक टाइपको छ। अर्को के छ भन्नुहुन्छ भने पुरा चाहिँ तपाईँको यो परस्त टाइपको छ के हजुरको नि, त्यस्तो छ। यो दुइटैलाई क्रस गरेर हामीले परिवर्तन र क्रान्तिमा टेवा पुर्याउने एउटा साधन यो हुनसक्छ, एउटा मोर्चा यो हुनसक्छ भन्ने दृष्टिकोण र नीतिसहित नै हामीले यसलाई अहिले अगाडि बढाउन खोजेको हो। यो
यो अहिले युवाहरूको बढी चासो, विशेष गरी जेनजीकै कुराकानी गर्ने हो भने प्रत्यक्ष निर्वाचितका कुरा गरिरहेका छन् नि, शासकीय स्वरूपमा तपाईँहरूको धारणा के हुन्छ?
यस्तो हुन्छ। यो के हुन्छ भन्नुहुन्छ भने अघि धेरै यसको बारेमा कुरा गरिएन होइन। अहिलेको यो जस्तै अहिले त ट्रान्जिसनल फेजमा छौँ नि हामी। हजुरको विगतको राजनीतिक आन्दोलनले मुखरित गरेका राष्ट्र जनताका सकारात्मक मुद्दा पछिल्लो जेएनजी चाहिँ तपाईँको मुभमेन्टले त्यसलाई क्लाइमेक्समा पुर्याइदिएको छ हजुरको नि। त्यसलाई राज्य व्यवस्थाको तहसम्म सम्बोधन गर्न, संवैधानिक व्यवस्थाको तहसम्म सम्बोधन गर्न र जीवनमा बल्ल चाहिँ नेपाली जनता र जेएनजीले चाहिँ पछिल्लो उठाएको मुद्दाको सम्बोधन गर्न सकिन्छ। देशमा ठुलो परिवर्तन तब सुनिश्चित हुन्छ र देश समृद्धिको यात्रातिर तब जान्छ।
तैपनि चुनावमा जाँदा मुद्दा त लान सकिन्छ नि, तपाईँहरू प्रत्यक्ष निर्वाचित कार्यकारी कुनै राष्ट्रपति एउटा धारणा
होइन, मैले भनिहालेँ नि, मैले अब म अझ यसमा जस्तै चुनावमा जाँदा अहिले भन्यौँ कि मैले संविधान संशोधनको कुरा गरेँ। देशमा नयाँ राज्यको नयाँ संरचना भनेको कस्तो चाहिएको हो त भन्ने छ। संरचना त भन्यौँ नि हामीले, सिस्टम कस्तो चाहिएको, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर हामीले विगतमा अभ्यास गऱ्यौँ हजुरको नि। त्योभन्दा पहिला हामीले के अभ्यास गरेका थियौँ भन्दा राजतन्त्रात्मक संसदीय व्यवस्था भनेर अभ्यास गरेका थियौँ। त्योभन्दा पहिला चाहिँ राजतन्त्रको अभ्यास थियो। धेरै अभ्यास गर्दै आएका छौँ नि हामी त। त्यो यी सबै अभ्यासले के देखायो भन्नुहुन्छ भने सिस्टममै केही चाहिँ तपाईँको अपूर्णता र त्रुटिहरू रहे, जसका कारणले गर्दा देश र जनताको जीवनलाई नराम्रोसँग प्रभावित गर्यो। त्यस कारणले सिस्टममै डेभलप गर्नु पर्यो। हाम्रो भन्नुहुन्छ भने अबको सिस्टम भनेको चाहिँ तपाईँको उत्पीडित वर्ग र समुदायको अग्र अधिकार भएको समाजवादी सङ्घीय व्यवस्था हुनुपर्छ यो देशमा। हामी यही मुद्दा लिन्छौँ जनताको बिचमा हजुरको आगामी जाने बेला त होइन। अब यो संविधान त के गर्नु, हामीले पुनर्लेखन भन्यौँ होइन। यो चाहिँ यो नयाँ सिस्टमलाई अनि जनताको प्रतिनिधित्व गर्ने सिस्टमलाई गाइड गर्ने चाहिँ तपाईँको संविधान हुनुपर्छ। अहिलेको संविधानमा के अपूर्णता छन् जो त अहिले त्यो कुरा त संसदवादी दलहरूले भनिसक्नु भएको छ। जेएनजी मुभमेन्टले त झन् सशक्त ढङ्गले भन्यो, त्यो मात्रै होइन कि संसदवादी दलहरूले नै भनिरहनु भएको छ। त्यसमा हामीले अनि समाजवादी सङ्घीयताको चाहिँ प्रतिनिधित्व गर्ने आगामी संविधान चाहिन्छ। त्यसको निम्ति संविधानको पुनर्लेखन हुनुपर्छ।
जस्तै अब तपाईँहरूले पहिला निर्वाचनमा जानभन्दा अगाडि नै हामी चाहिँ गठबन्धन अथवा चाहिँ पार्टी नै एकता गरेर चाहिँ अगाडि बढ्छौँ, हामी एउटै पार्टी बन्छौँ भनेर भन्नुभएको थियो।
जस्तै नयाँ शक्तिहरू
त्यही अनुसारले हामीले समाचार पनि लेखेका थियौँ, तपाईँहरू चाहिँ एउटै पार्टी बनेर जाने भन्ने किसिमको छलफल चलिरहेको थियो र निर्वाचन अगाडि नै जाने भन्ने चाहिँ उहाँहरूको दाबी थियो।
ठिक छ।
अहिले चाहिँ के हुने भयो? तपाईँहरू निर्वाचनमा एक्लै जानुहुन्छ अथवा चाहिँ के हुन्छ?
नै मैले अघि भनिहालेँ, यो जस्तै मान्नुहोस् नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउने, पाउनुहोस् न म भन्दैछु, एक ठाउँमा ल्याउने हाम्रो प्रयास जारी छ है।
निर्वाचनको विषयलाई लिएर
यसलाई सकारात्मक रूपले हेर्ने हो भने हजुरको आज हामीले जसरी कम्युनिस्ट पार्टी नेपालले चाहिँ तपाईँको निर्वाचन आयोगमा रजिस्टर गऱ्यौँ हजुरको, अनि कम्युनिस्टहरूको बिचमा एकता पैदा गर्नको निम्ति अथवा एकतामा पुग्नको निम्ति हजुरको हैन आजको यो घटनाले के गर्नेवाला छ अथवा आजको यो चाहिँ त्यो स्टेपले के गर्नेवाला छ भन्दा तीव्रता प्रदान गर्नेवाला छ। सकारात्मक ढङ्गले हेर्नु पर्यो हजुरको। अनि भोलि हामी युनिटीमा पुग्दा त के भइहाल्छ भन्दा युनिटीमा चाहिँ जे पार्टी बन्छ त्यो रजिस्टर भइहाल्छ नि, त्यो त कोही उता छैन हजुरको। ए मैले भन्न खोजेको आजको हामीले दल दर्ताको चाहिँ तपाईँको प्रक्रिया अगाडि बढाउँदा त्यसले युनिटीलाई कमजोर पार्दैन, असम्भव बनाउँदैन कि त्यसलाई झन् निकट बनाउँछ भनेको मैले, त्यसमा झन् तीव्रता दिन्छ। यसरी हेर्नु पर्यो यसलाई एक है। अब दोस्रो, चुनावमा जाँदासम्म स्थिति कस्तो हुन्छ हामी हेर्छौँ। हाम्रो कुरा के छ भन्नुहुन्छ भने मिल्न सक्ने कम्युनिस्टहरूलाई सबैलाई एक ठाउँमा ल्याउने हाम्रो कुरा त्यो छ। जोसँग अहिले वैचारिक राजनीतिदेखिले चाहिँ एक ठाउँमा हामी आउन सक्दैनौँ, उहाँहरूसँग संयुक्त मोर्चा बनाउने, चुनावी मोर्चा बनाउने सहकार्य गर्ने कुरा यति मात्रै होइन, यतिले मात्रै हुँदैन, जो कम्युनिस्टहरूको कुरा गरेर मात्रै हुँदैन। नेपालको डेमोक्रेटिक मुभमेन्टभित्रको अनि पेट्रोटिक र प्रोग्रेसिभ डेमोक्रेटहरूसँग सहकार्य गर्नुपर्छ। यहाँ लडाइँ के हो भन्नुहुन्छ भने चाहिँ तपाईँ स्वाधीनताको मुद्दामा चाहिँ तपाईँ साम्राज्यवादी हस्तक्षेप अनि देशभित्र जनताको अधिकारको सन्दर्भमा नवदलाल पुँजीवादी चाहिँ तपाईँको षड्यन्त्र मुख्य बनेर आएको छ। यसका विरुद्ध मिल्न सकिनेसँग विचार राजनीतिले मिल्ने नेपाल कम्युनिस्ट पार्टी यसमा धेरै जिम्मेवार छ हजुरको हैन। जोसँग अहिले सैद्धान्तिक राजनीतिदेखि तुरन्त टुङ्गो लाग्न सक्दैन उहाँहरूसँग मोर्चाबन्दी गर्ने र सहकार्य गर्ने, देश र जनताको मुद्दालाई एउटा ठाउँमा राखेर राज्यको पुनर्संरचना, नयाँ संरचनाको चाहिँ तपाईँको अहिलेको जनताको माग छ, जेएनजी आन्दोलनको मुख्य मुद्दा हो त्यो, त्यसलाई सम्बोधन गर्नको निम्ति अनि राज्य नयाँ चाहियो अनि चाहिँ संविधान नयाँ चाहियो, त्यसको निम्ति पार्टी चाहिँ त्यो लागिपर्छ। यो अन्तर्विरोधी हुँदैन।
अब यो पार्टीको नेतृत्वको पनि कुरा गरौँ न, पार्टीको नेतृत्व चाहिँ कसको रहन्छ, के हो, कसरी अगाडि बढ्नुहुन्छ?
हजुर हजुर,
पार्टीको नेतृत्वको कुरा गरौँ न।
एकता हुँदा
होइन, अहिले दर्ता हुँदाखेरि।
होइन, दर्ता त हाम्रो पार्टी जे छ महासचिव कमरेड विप्लव सिंह हुनुहुन्छ, उहाँ नै महासचिव भएको पार्टी हो नि। आज हामीले अप्लिकेसन गरेको पनि त्यो पार्टी नै आएपछि त, मोर्चा आएपछि तपाईँले भनेको क्वेसन हुन्थ्यो होइन, पार्टी नै आएपछि त महासचिवदेखि लिएर केन्द्रीय समिति जो छ त्यो आउने भयो नि हो।
अरू कम्युनिस्ट पार्टीसँगको एकताको कुरा गर्नुभयो, धर्मेन्द्र बास्तोला नेतृत्वको चाहिँ बहुमत पार्टीसँग चाहिँ के हुन्छ?
नै होइन, यसमा त हामी पोजिटिभै छौँ होइन। हुन त आजको चाहिँ त कति वर्ष भन्नु त, एक वर्ष डेढ वर्ष अगाडि हामीबाट बाहिर जानुभयो उहाँ। हामीले के भनेको भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलनमा अथवा राजनीतिक आन्दोलनमा देश र जनताको सेवा गर्ने सवालमा नेताहरू र कार्यकर्तालाई स्वतन्त्रता हुन्छ कि हजुर होइन, स्वतन्त्रता हुन्छ। अब म क्रान्तिमा योगदान गर्छु, जनताको पार्टीमा योगदान गर्छु, त्यहाँ चाहिँ तपाईँ काम गर्दा आइपर्ने दुःख कष्ट सबै बेहोर्छु भनेर भन्दा सबभन्दा उत्तम कुरा भइहाल्यो। होइन म त्यहाँ बस्न सक्दैन, म सामान्य भएर बस्छु भनेर भन्दा पनि चाहिँ त्यो त स्वतन्त्रता हुन्छ। तर यति मात्रै हो कि देश र जनताको नेतृत्व गरिराखेको क्रान्ति र पार्टीलाई घात गर्ने छुट भने कसैलाई हुँदैन। त्यो किन हुँदैन भन्दाखेरि त्यसको असर देश र जनतालाई पर्छ। यति कुरा अलि विचारणीय हुन्छ। तर फेरि मान्छेलाई रूपान्तरण गर्दै, समाजलाई रूपान्तरण गर्दै, पार्टीलाई रूपान्तरण गर्दै त लानु पर्यो हामीले।
पार्टीको चुनाव चिन्ह के हो?
चुनाव चिन्ह त यहाँ निर्वाचन फैसलै भएको छैन, भर्खर त हामी अप्लिकेसन गरेका छौँ।
आफूले छान्न मिल्छ नि।
होइन, अब हामी प्रक्रियामा प्रवेश गरेका छौँ, छानौला अनि तपाईँहरूलाई भनौला, अहिले त छानिया छैन।
पार्टीको नाम परिवर्तन भयो।
होइन, यस्तो हो, अहिले हामीले यहाँ रजिस्टर गरेको पार्टी जो छ हजुरको अप्लिकेसन गरेको पार्टी पनि कम्युनिस्ट पार्टी नेपाल हो
नेकपा अलरेडी भएर हो कि किन?
है हजुर।
नेकपा।
त्योभन्दा बेस्ट यो हो, नामको व्याकरणीय दृष्टिले, नामको दृष्टिले के हो भन्नुहुन्छ भने कम्युनिस्ट पार्टी नेपाल बेस्ट हो।
नेकपा कपाने।